You are watching TTV.
नमस्कार। कार्यक्रम लक्ष्य सफल जीवनकोमा कार्यक्रममा हामी विभिन्न क्षेत्रका सफल, चर्चित अनि सङ्घर्षशील व्यक्तित्वका प्रेरक जीवनकथा प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा कार्यक्रमको यो श्रृङ्खलामा हामीले प्रस्तुत गरेका छौँ वरिष्ठ साहित्यकार एवं संस्कृतिविद् सत्यमोहन जोशीलाई। सत्यमोहन जोशी नेपाली लोक संस्कृतिका अध्येता एवं साहित्यकार हुन्। विक्रम सम्वत 1991 सालमा शारदा पत्रिकामा कविता प्रकाशित गरेर साहित्य यात्रा सुरु गरेका सत्यमोहन जोशी 91 वर्षको यो वृद्ध उमेरमा पनि संस्कृति र साहित्यको क्षेत्रमा अझै पनि उत्तिकै सक्रिय छन्। उनको अर्को परिचय हो 3 पटकका मदन पुरस्कार विजेता। उनले 2013 सालमा हाम्रो लोक संस्कृति ग्रन्थका लागि, 2017 सालमा नेपाली राष्ट्रिय मुद्रा ग्रन्थका लागि र 2028 सालमा कर्णाली लोक संस्कृति ग्रन्थका लागि संयुक्त रूपमा मदन पुरस्कार प्राप्त गरेका छन्। यस्तै सत्यमोहन जोशीले नेपाली मूर्तिकलाको विकासक्रम, नेपाली चाडपर्व लगायतका थुप्रै कृति सिर्जना गरेका छन्। प्रस्तुत छ कार्तिक नाचबारे शोध ग्रन्थ तयार पारिरहेका संस्कृतिविद् तथा साहित्यकार सत्यमोहन जोशीका जीवनकथा आजको लक्ष्य सफल जीवनकोमा। सत्यमोहन जोशी अहिले 91 वर्षको उमेरमा हिँडिरहेका छन्। यो वृद्ध उमेरमा पनि उनी 3-4 वर्षको बेलाका दिन सम्झिरहेका छन्। विक्रम सम्वत 1980-81 तिरको कुरा। 3 ताका सुन तोलाको 17-18 रुपियाँमा पाइन्थ्यो। त्यतिखेर आफूले आधा तोलाको सुनको रिङ लगाएको, निकै चञ्चल भएर आमालाई दुःख दिएको र आफ्नो बोली फुट्न नसकेपछि 1.5 कोस हिँडेरै बाआमाले भक्तपुर सूर्य विनायकसम्म लगी पूजा गरेका क्षणहरू उनको स्मृति पटलमा अझै ताजै छ।
5-6 वर्षकै उमेरमा त्यति राम्रो नबोलेको, कति अब माया लाग्यो होला, अब छोरो केही लठेरो भइदियो के त यताउति भयो भने के होला भनेर। त्यसपछि आमा र बाले अब त्यो बेला जस्तो अहिले ट्याक्सी स्याक्सी थिएन, त्यो बेला हिँडेरै उहाँहरूले 3 कोस कति 3.5 कति छ भक्तपुर सूर्य विनायकमा लगेर पूजाआजा गरेर यो छोरोहरू बोली फुटोस् राम्रो होस् भनेर त्यहाँ पूजाआजा गरेको त्यो सम्झना चाहिँ अलिअलि आउँछ। दिन आमा बाउले पालो पालो गरेर बोकेर लगेको, हिँड्न सक्ने कुरा आएन होइन, पाटनदेखि भक्तपुरसम्म जाने, त्यहाँ गएर भाकल साकल गरेर त्यसपछि त्यहाँ छोडेको। अनि म रोएको, आमा बाउ त्यहाँ एकछिन आमा बाउहरू लुकिदिनु भएछ, म त एक्लो परेँ। अनि त्यो साइकोलोजिकली त्यस्तो किसिमको प्रभाव पर्दो रहेछ होइन। आमा बाउ चिच्या भने के कोही नदेख्ने कि चिच्या।
अक्षर चिनिसकेपछि सुरुमा उनलाई भाषा पाठशाला भर्ना गरियो, तर त्यहाँ उनी 4-5 दिनभन्दा बढी टिक्न सकेनन्, रुँदै फर्किए। केही दिन टोलमै अङ्ग्रेजी सिकेपछि फेरि एक कक्षामा भर्ना गरियो, फेरि पनि उनी टिकेनन्। त्यसको केही समयपछि उनलाई दरबार हाई स्कुलमा 3 कक्षामा भर्ना गरियो।
कस कसलाई भन्छन् गरेर छोरालाई अङ्ग्रेजी सिकाउनु पऱ्यो भने 9th class भनेको त्यो बेला क्लास 1लाई 9th class भन्थ्यो। क्लास 1मा भर्ना गऱ्यो। फर्स्ट बुक एउटा थियो, त्यो फर्स्ट बुक त्यहाँ पनि अड्न सकिएन। त्यहाँ त पाठ नआउने बेलामा चाहिँ कुट्ने मास्टरले, असाध्यै कुट्ने, असाध्यै कति अब दिनदिनै पिटाइ खानुपर्ने, पाठ तपाईँको गर्न नसकिने, नेपाली त नआउने अङ्ग्रेजी के गर्न सकिन्थ्यो। त्यसो भएर दुःख गरेर तैपनि पिताजीले असाध्यै त्यो जोड गर्नुभयो, यता लैजाने उता लैजाने, छोरालाई अब कमसेकम सिकाउनुपर्छ, अङ्ग्रेजी सिकाउनुपर्छ भनेर। त्यस भएपछि अनि मेरो पिताजीले के गर्नुभयो भने अब यो मान्छेलाई दरबार हाई स्कुलमा भर्ना गर्ने भनेर दरबार हाई स्कुलमा भर्ना गर्नुभयो। 7th क्लासमा भर्ना गर्यो। 7th class भन्दाखेरि आजभोलिको क्लास थ्रीमा त्यहाँ भर्ना गरेपछि अनि मैले दरबार हाई स्कुलमा पढेको।
3 ताका पाटनमा हुने कार्तिक नाचका लागि प्रत्येक 6 वर्षमा टोल टोलबाट नयाँ कलाकार छानिन्थ्यो। नाटक सुहाउँदो कलाकार जहाँ भेटे पनि बाबुआमालाई थाहै नदिई लगिन्थ्यो र उसले अनिवार्य नाटक खेल्नु पर्थ्यो। एक दिन कलाकार छान्ने टोली टोल छिर्दा उनकी आमालाई पर्नु पिर पर्यो।
पिताजी कहीँ कति जानुभएको थियो, घरमा चाहिँ पिताजी हुनु थिएन त्यो बेला, उनी कति उहाँ काममा बाहिर जानु भइरहेको थियो। मेरो आमाले ल यो छोरालाई समातेर लगेर यो अब नाचलाई चाहिँ यो नाचलाई पात्र समात्न आइराखेको छ अरे टोल टोलमा, अब यो छोरालाई लिएर गयो भने त यसलाई पढाइ बिग्रिन्छ, यो त अब कलाकारको रूपमा त्यहाँ गएर नाच्नुपर्ने हुन्छ, नाच्नुपर्ने भयो भने नाच गर्ने मान्छे लुगा आफैले हाल्नु पर्यो, गहना सहना मिलाउनु पर्यो, सारा कुरा आफ्नै तरिकाले जनस्तरबाट त्यहाँ पुऱ्याउनु पर्छ। त्यो नाच हुन्जेल चाहिँ तपाईँको महिना दिनसम्म दिनदिनै जानुपर्ने त्यहाँ, त्यस्तो होला दुःख होला भनेर अब यो छोरालाई त त्यस्तो काममा त लगाउनु भएन, अब यसलाई लुगाउनु पऱ्यो भनेर मलाई चाहिँ आमाले अब कसैसित सोध्दै नसोधिकन एक बिहान लिएर जानुभयो र माइतीमा, आफ्नो माइतीमा भनेको काठमाडौँमा लुकाउनु भयो।
गाई जात्रा र इन्द्र जात्राका बेला नाचगान हुन्थ्यो। ठाउँ ठाउँमा नाटक हुन्थे। ती हेर्न उनी पनि बाबुआमाको गालीका बावजुद लुकी लुकी जान्थे। अनि लेखनमा रुचि र साहित्यकारसँग सङ्गत भने त्रिचन्द्र कलेज पढ्दा त्यही परिसरमा रहेको नेपाली भाषा प्रकाशिनी समितिमा जाने क्रमबाट सुरुवात भयो।
लिजर आवर हुने बेलामा चाहिँ समितिमा त होइन, त्यतिको गइनँ होइन, यो तपाईँको त्यो भाषा अनुवाद परिषदमा माथि चाहिँ जाने, त्यहाँ कुराकानी गर्ने, यताउति गर्ने, किन आयो के हो भन्दाखेरि आफ्नो कुराकानी पनि हुन्छ होइन, त्यहाँको उनीहरूले काम गरिराखेको हेर्ने देख्ने यताउति गर्ने, त्यो गर्दाखेरि त्यो साहित्य भनेको यस्तो रहेछ उस्तो रहेछ भनेर चिन जाने भयो। अनि माधवप्रसाद घिमिरे पनि चिन जाने भयो, लक्ष्मीप्रसाद देवकोटा चिन जाने भयो, बद्रीनाथ भट्टराई चिन जाने भयो, अनि पुष्कर शमशेरसँग पनि चिन जाने भयो। अनि विद्यार्थी म खास गरेर छुट्टी पाउँ लिजर आवर हुने बित्तिकै म जान्थेँ त्यहाँ गएर।
उनले बिए पढ्दै गरेको समय त्यति बेला कलकत्ता विश्वविद्यालयबाट एमए गरेर आएका विजय शमशेर र भीमबहादुर पाण्डेले गाउँघरमा घरेलु उद्योग खोल्ने बारे अध्ययन गर्न एउटा कार्यालय खोले। त्यसमा प्रतिस्पर्धा गरेर उनले जागिर सुरु गरे र त्यस क्रममा तनहुँ पुगे। त्यहाँ उनले अनौठो वातावरण पाए। देउराली, चौतारी, मेलापात, पँधेरी जहाँ गए पनि लोकगीतमय वातावरण थियो, रोदी घन्कन्थ्यो। अनि उनले सुरु गरे लोकगीतको अनुसन्धान। पछि त्यही कामले उनलाई पहिलोपटक 2013 सालको मदन पुरस्कार दिलायो।
पछि त्यहाँको गाउँघरमा देउरालीमा गयो भने डोरी गीत गाइराखेको छ, मेलोपातमा गएर वन जङ्गलबाट मान्छेहरू आइरहेको गीत गाएर आइराखेका छन्, चौतारीतिर यसो डुल्न गयो भने गीत गाइराखेका छन्, यो यस्तै पँधेरातिर यस्तै धारा पँधेरातिर गयो भने त्यो पानी नुहाउने आइमाईहरूले गीत गाइराखेकै छन्। जहाँ गए पनि लोकगीतहरूको घन्किराखेकै मात्रै सुन्छु। पहिलो त्यो राम्रो रस बसेन होइन, पछि हुँदा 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 त्यो रस चाहिँ यसरी बस्यो कि त्यो गीत त ज्यादै राम्रो राम्रो गीत गाउँदो रहेछ त्यहाँ, जस्तो के खायो के लायो होला वनको जुरेली चरेलीले, त्यस्तै बर र पिपल रोपेको ठाउँमा कसले हाल्ला चौतारी, यो दुखीजीको मन बुझाइदिन को होला अवतारी, ए नकारा वनका न्याउली तिमीभन्दा म छु नि बैरागी, यस्ता यस्ता यस्तै गीतहरू सुनेपछि अनि चाहिँ मनमा लाग्यो कि यो गीत ज्यादै राम्रो गीत रहेछ, यो त कसैले कम्पोज गरेको त होइन, आफै आप कुन बेला निस्क्यो के हो कुन कसको रचना त्यो पनि थाहा छैन। त्यसरी त्यो लोकगीतले छोएपछि अनि म चाहिँ लोकगीतको यो गीतलाई टिप्नु पऱ्यो भनेर मैले टिपेको। त्यो गीतसँग टाँसिएका अनेक किसिमका त्यो सङ्गीतहरू भए, राम्रो राम्रो सङ्गीतहरू भए, जस्तो माया रानीलाई ए लैजाने त ए आँधी खोले बाटो माया रानीलाई, ओ यति राम्रो राम्रो कहाँबाट आयो सङ्गीत, कहाँबाट यसरी आयो, त्यो गीतमा चाहिँ छमछम नाच्छन्, कति राम्रो। त्यसपछि तपाईँको रोडी रोडी बस्ने चलन रहेछ गुरुङ गाउँमा। 2013 सालमा मदन पुरस्कार गुठीको स्थापना भएपछि उसले मदन पुरस्कारको निमित्त क्यान्डिडेट खोज्यो त्यो पुरस्कार दिनको निम्ति। त्यही बेला मैले हाम्रो लोक संस्कृति भनेर ती कलेक्सन मध्येमा एक पोर्सन चाहिँ हाम्रो लोक संस्कृति भनेर लोकगीत पनि छ, त्यसमा लोककथाहरू पनि छ, उखान बखानहरू पनि छ, जे जति छ यो इन्टेन्जिबल कल्चर भन्दाखेरि यो अमूर्त रूपको अभौतिक रूपको नदेखिने गरेर लुकिराखेका यी साहित्य जुन छ त्यसको एउटा कलेक्सनको रूपमा हाम्रो लोक संस्कृति मैले त्यहाँ मदन पुरस्कारमा जुन बुझाएँ, त्यसैबाट मैले सबभन्दा पहिले साहित्यमा मैले मदन पुरस्कार पाएँ।
पहिलो पटक अप्रत्याशित रूपमा मदन पुरस्कार जितेपछि उनका सफल जीवनका बाटाहरू आफसे आप खुला भए। त्यसपछि उनको जीवन कसरी अगाडि बढ्यो र अरू दुई पटक मदन पुरस्कार कसरी जिते? बाँकी प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ। मदन पुरस्कार जितेका थिए हाम्रो लोक संस्कृति नामक ग्रन्थका लागि। त्यसैले तत्कालीन सरकारको नजर उनीमाथि पर्यो। त्यतिबेला भर्खर खोलिएको पुरातत्व तथा संस्कृति विभागमा उनी निर्देशक बनाइए। तर पुरातत्व उनका लागि नितान्त नौलो थियो। मदन पुरस्कार उनका लागि जीवनको सपना जस्तै थियो। लोक संस्कृतिमा मदन पुरस्कार विजेताका हिसाबले उनी तत्कालीन नेपाली कङ्ग्रेसको सरकारले स्थापना गरेको पुरातत्व र संस्कृति विभागको निर्देशकमा नियुक्त भए, जुन उनी आफैले कल्पनासम्म नगरेको कुरा थियो।
मेरो निम्ति एउटा सपना जस्तो भयो। मलाई थाहा पनि थिएन, मैले त्यहाँ चाहेको पनि होइन, मैले त्यत्रो आश गरेको पनि होइन, म त्यो पदमा पुग्ने लायक पनि थिएन, क्वालिफिकेसन पनि थिएन। तर मलाई त्यो हाम्रो लोक संस्कृति मदन पुरस्कार पाएको नाताले कसैले सुझाव दिएछन् होइन, त्यहाँ गर्दाखेरि म चाहिँ director भयो। I was the first director of the department of archaeology and culture त्यहाँ चाहिँ भएँ। म आफैले पनि नपत्याएको, तर म चाहिँ डाइरेक्टर हुन पाएँ र काम गरेँ। अनि डाइरेक्टर भएपछि अनि मैले चाहिँ अटोमेटिकली अब स्वभावले मैले पढ्नु पऱ्यो, पुरातत्व पढ्नु पऱ्यो, लोक संस्कृति पढ्नु पऱ्यो, कल्चर पढ्नु पऱ्यो, यताउति पढ्यो। अनि स्वाध्याय भनेको आफैले यताउति पढ्नु पाठन गरेर यताउति गरेर रिपोर्ट पढ्यो, यताउति सारा कुरा गरेर गरेर त्यो विभागमा मैले काम गर्न पाएपछि मलाई निकै अब त्यो कल्चरमा मेरो चाहिँ रुचि बढ्दै गयो।
पुरातत्व विभागको निर्देशक भएपछि जिम्मेवारीहरू थपिँदै जाँदा नेपाली संस्कृति र सम्पदामा पनि उनको योगदान थपिँदै गयो। त्यसै क्रममा कला र संस्कृति सम्बन्धी थुप्रै संस्था खोलिए।
पुरातत्व विभागको डाइरेक्टर भएपछि त थुप्रै काम भयो नि तपाईँको निकै। अब त्यसपछि त अब खालि अब यहाँ मात्रै बस्ने कुरा आएन होइन, लुम्बिनी जानु पऱ्यो। लुम्बिनी गएर तपाईँको लुम्बिनीको जम्मै चाहिँ सर्वे गर्नु पऱ्यो, त्यो पुरातात्विक कुराहरू, कपिलवस्तु जानु पऱ्यो, साह्रो उ गरेर यताउति गरेर जम्मै त्यो निरीक्षण गर्नु पऱ्यो। त्यो भ्यालीमा पनि जहाँ चाहिँ यताउति साह्रो घुम्नु पऱ्यो, यताउति यताउति गर्दाखेरि त अनुभव त धेरै हुँदै गयो त, फिल्ड वर्क धेरै भयो मेरो होइन। अनि यतातिर मोबिलाइजेसन भयो। अब भर्खर चाहिँ कङ्ग्रेसको चाहिँ सरकार आइराखेको छ, नयाँ सरकार आइराखेको छ, संस्कृति विभाग खडा गरिराखेको छ, संस्कृति विभागले काम गरेर देखाउनु पऱ्यो। जम्मैका मोबिलाइजेसन गरेर यति बेला यो कला सम्बन्धी नाचगान सम्बन्धीका यी सङ्घ संस्थाहरू त्यो बेला धेरै खोले।
2017 सालमा देशमा पञ्चायती व्यवस्था सुरुसँगै उनलाई पनि पुरातत्व विभागबाट हटाइयो। तर कला संस्कृतिका विषयमा सुरु भएको रुचि झन गाढा हुँदै थियो। पुरातत्वमा रहँदैखेरि उनले नेपालका मुद्राका बारेमा अध्ययन गर्न सुरु गरिसकेका थिए। पुरातत्व छाडेपछि उनले नेपाली राष्ट्रिय मुद्राबारे पुस्तक लेखे, जसमा लिच्छवी कालदेखि तत्कालीन राजा महेन्द्रको पालासम्मका मुद्राको वृत्तान्त थिए। त्यही पुस्तकका लागि उनले 2017 सालमा दोस्रो पटक मदन पुरस्कार पाए।
राजा मानदेवदेखि लिएर महेन्द्रसम्मको आयो, त्यति लामो इतिहास आउँदाखेरि एउटा भोल्युम भयो, एउटा ग्रन्थै तयार भयो। अब फेरि अब त्यो मुद्राको चाहिँ त तपाईँको अरू देशको मुद्राको जस्तो होइन रहेछ हामीहरूको। हामीहरूको त मुद्रा त कस्तो किसिमको रहेछ भने लक्ष्मी पूजाको दिन चाहिँ तपाईँको रुपियाँ राखेर पैसा राखेर पूजाआजा गर्नुपर्ने होइन, कोही यताउति हुँदाखेरि गौदान गर्दा यताउति गर्दा पनि पैसा राखेर गौदान गर्नुपर्ने, त्यो मुद्रालाई कहीँ कतै कुल्चियो भने तपाईँको ढोग्नुपर्ने, त्यो मुद्राले तपाईँको त्यस्तो पनि रहेछ कि राजाहरूको मुद्रा, पृथ्वीनारायण शाहको मुद्रा, रणजित मल्लका मुद्रा, यिनीहरू चाहिँ घोटेर बच्चा पाउन सकिएन भने त्यो मुद्रा घोटेर खुवाइदियो भने, रस खुवाइदियो भने तपाईँको बच्चा पाउने प्रसुतिको काम दिने, जम्मै यी कल्चर सम्बन्धी त्यसको चमत्कारहरू गरेर त्यो मुद्राले माला लगाउने, माला लगाएर चाहिँ डेकोरेसन गहना लगाउने, औँठी लगाउने, सारा कुराहरूको यी साराको कल्चर पनि राखेर पूजाआजाको पनि गरेर त्यो गर्दै गरेपछि एउटा ग्रन्थ तयार भयो। त्यो ग्रन्थ तयार भएपछि त्यो ग्रन्थको निम्ति पनि दोस्रो पटक मेरो मदन पुरस्कार मैले पाएको।
अनि उनी चीन गएर चिनियाहरूलाई नेपाली भाषा साहित्यका बारेमा पढाए। त्यही बेला कलाकार अरनिकोको बारेमा अनुसन्धान गरे र नेपाली तथा नेवारी भाषामा विभिन्न कृति लेखे।
छुट्टीको बेलामा लिजर आवरमा नेपालका 13औँ शताब्दीकै कलाकार अरनिको जुन चिन गएका थिए, चिन गएर उनले जुन त्यहाँ ठुलो एउटा व्हाइट ड्यागोबा भनेर जुन बनायो, ठुलो चैत्य बनायो 8 वर्ष लगाएर, त्यहाँ 8 वर्ष लगाएर बिहार बनायो। ती सारा कुराको उनको रिसर्च गरेर एउटा महाकाव्य लेखेँ त्यहाँ मेरो आफ्नै मातृभाषामा, र अर्को चाहिँ रिसर्च शोध ग्रन्थहरू लेखेर तयार गरेँ, जुन साझाले त्यो पब्लिस गर्यो, त्यो तरिकाले काम गरेँ यहाँ। त्यो काम गरेर आएपछि अनि मैले चाहिँ यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सहप्राज्ञ भएर काम गर्ने सौभाग्य पाएँ, एसोसिएट मेम्बर भएर भएँ।
तेस्रो मदन पुरस्कारका बारेमा अझ रोचक प्रसङ्ग सुनाए उनले। चीनबाट फर्किएपछि उनी सहप्राज्ञका रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रवेश गरे। त्यही बेला नेपाली भाषाको उत्पत्ति थलो जुम्लाको सिन्जामा गएर अध्ययन गर्ने प्रस्ताव उनले गरे र उनको नेतृत्वमा अन्य 4 जना विज्ञसहितको टोलीले सिन्जा पुगेर 5 महिनासम्म अध्ययन गर्यो र विभिन्न 5 अलग अलग रिपोर्ट तयार पार्यो, जुन नेपाली भाषा साहित्यको क्षेत्रमा आफैमा ऐतिहासिक काम थियो। कर्णाली लोक संस्कृति नामक त्यही पुस्तकले उनलाई 2028 सालमा संयुक्त रूपमा तेस्रो मदन पुरस्कार दिलायो।
नेपाली भाषाको उत्पत्ति भएको सबभन्दा पहिले त्यो थलोमा गएर त्यति पुरानो कल्चरलाई ल्याएर नयाँ तरिकाले प्रस्तुति गरेको त्यो 5वटा भोल्युम, त्यो पनि एकाडेमीले पब्लिस गरिदिएपछि त्यो त ठुलो चिज भयो होइन। अनि त्यही 5वटा भोल्युमलाई 5जनालाई त्यो बेला त्यो वर्षको मदन पुरस्कार प्राप्त भयो र अरूले एक एक पटक पाए, मैले चाहिँ तपाईँको 2 पटक मैले पहिले नै पाइसकेको थिएँ। तेस्रो पटक भन्दाखेरि यो कर्णाली लोक संस्कृतिले भन्ने 5वटा खण्ड थियो, त्यो खण्डमा एक खण्ड चाहिँ मेरो थियो, अनि मैले पनि मदन पुरस्कार पाएको। यसरी मैले 3 पल्ट मदन पुरस्कार भेटाएको कुरो त्यो हो।
अहिले पनि उनी उत्तिकै सक्रिय छन्। लोक संस्कृति तथा साहित्यिक कार्यक्रममा अतिथि बन्ने, कृतिहरूमा भूमिका लेख्ने जस्ता काममा उनी सक्रिय रूपमा लागिरहेका छन्। उनको यो उमेर कसरी अगाडि बढिरहेको छ र नेपाली लोक संस्कृतिप्रति उनका धारणा के छन्, थप प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ। त्यतिखेर एकाडेमीमा युरोपियन शैलीको मञ्च बनाइयो, जसमा प्रख्यात नाटककार, निर्देशकका नाटक प्रदर्शन हुन्थे। तर त्यसमा आम दर्शकको सहभागिता निकै कम हुन्थ्यो। तर प्रवासी साहित्यकार मनबहादुर मुखियाको अनि देउराली रुन्छ नामक नाटक प्रदर्शन गर्दा निकै लोकप्रिय बन्यो। अनि उनले पनि आम मानिसलाई प्रभाव पार्ने नाटक लेखे, फर्केर हेर्दा। यो नाटक पनि त्यति बेला निकै चल्यो।
मैले पनि एउटा लोकनाटक भने फर्केर हेर्दा भनेर लोकनाटक गरेको। त्यो मेरो फर्केर लोकनाटक पनि 54 दिन चल्यो, 54 दिनसम्म चलायो। त्यति मात्रै होइन, त्यो गाउँघरमा पनि धनकुटामा पनि पुऱ्याइयो, धरान पुऱ्यायो, विराटनगरमा देखायो, वीरगन्जमा देखायो, ठाउँ ठाउँमा देखायो, जहाँ जहाँ देखाए पनि पपुलर भयो। अभिनय गर्ने त अहिलेका नामुन कलाकारहरू थिए, हरिहर भयो, उसको श्रीमती अहिलेको शकुन्तला भयो। त्यो बेला ऊ त बाउ छोरी भएर नाटक गरेका थिए, उनी लव भयो अनि बिएसए गरे, यताउति गरे।
उनले विक्रम सम्वत 1991 को शारदा मासिक पत्रिकाबाट साहित्यिक यात्रा सुरु गरेका थिए र यो 91 वर्षको उमेरमा पनि उनी उत्तिकै सक्रिय रूपमा साहित्य लेखन र संस्कृतिको अनुसन्धानमा लागिरहेका छन्। उनी अहिले नेपाल भाषा एकाडेमीका कुलपति छन् भने नेपाली लोक संस्कृतिको क्षेत्रमा योगदान दिए बापत काठमाडौँ विश्वविद्यालयले उनलाई महाविद्या वारिधिको उपाधि पनि दिएको छ। सभा समारोहहरूमा अतिथि बन्ने, पुस्तकहरूमा भूमिका लेख्ने र उस्तै परे हिँडेरै कार्यक्रम स्थलसम्म पनि पुग्छन् उनी। भन्छन्, कार्तिक नाचबारेको एउटा शोध ग्रन्थ तयार पार्दैछु।
अहिले पनि म काम गर्दैछु तपाईँको मेरो यहाँ पाटनमा एउटा कार्तिक नाच भन्ने छ, महिना दिन नचाउने, त्यो कार्तिक नाचको क्लासिकल डान्सको बारेमा म अध्ययन गर्दैछु, शोध ग्रन्थहरू तयार गर्दैछु तिनीहरूको बारेमा होइन। अर्को कुरो अब त्यो मेरो आफ्नै त्यो कहिलेकाहीँ अब त्यो के अरे अब यो गुरुकुल थियो सुनिल पोखरेलको, ऊ त अहिले यति बेला ऊ त ब्याङ्क्रप्ट भयो होइन, उसको त्यहाँबाट उठाइदियो उसलाई। नभए चाहिँ मेरो त्यहाँ चाहिँ मैले बाघ भैरव नाटक मेरो उनीहरूले खेलेका थिए, उनीहरूले पनि त्यो पनि तपाईँको 54-55 दिन चलायो बाघ भैरव। त्यो बाघ भैरवपछि उनीहरूले भनेअनुसार मजिपा लाखेको एउटा नाटक थियो, फुल एक्ट प्ले होइन, त्यो उनीहरूले दिइराखेको थिएँ। अब गुरुकुलले उठाइदियो, त्यो नाचको चाहिँ बिचली भइराखेको छ, त्यो नाटक त लेखिदिएको उनीहरूले लेखिदिएँ। त्यसपछि अहिले केही दिन अगाडि मात्र यो किर्तिपुरमा मेरो नेवारी भाषामा यो के अरे लाखेपा चौने भन्ने एउटा नाटक थियो, त्यो नाटक देखाइराखेको छ। नाटक अहिले पनि रुचि छ।
उनी थुप्रै सरकारी सम्मानबाट सम्मानित भइसकेका छन्। जीवनप्रति कुनै गुनासो छैन। यो काम गर्नु परेको हुन्थ्यो भन्ने केही छैन।
एक दुई कुरा होला भए पनि अब त्यो नगर्ने भयो, त्यस्तो किसिमको अहिले असन्तोष र अब त्यसको निम्ति गर्नै पर्छ यताउति भन्ने कुरो छैन। जे जति गरियो त्यसैमा सन्तोष छ। सरकारले कदर नगर्नु भन्यो भने तपाईँको अब एकाडेमीका ठुल्ठुलो पुरस्कार पनि मैले पाएको छु, जस्तो त्रिभुवन प्रज्ञा पुरस्कार मैले पाएँ होइन, मेरो कदर गरेकै हो। अब एकाडेमीमा बस्दैमा साहित्यमा सेवा गरेकोमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको राम्रो प्रशासनको काम गरेको भनेर त्यो बेला पनि गोर्खा दक्षिण बाबुको तपाईँको मैले पहिले तेस्रो चौथो, पहिले तेस्रो चौथो अनि दोस्रोसम्म पनि पाएँ। त्रिशक्ति पत्ता यिनीहरू पनि पाएँ। जम्मै तपाईँको त्यहाँ एप्रिसिएसनको रूपमा दिएको यी अलङ्कारहरू विभूषणहरू पाएको भएकोले असन्तोष गर्ने कुरा पनि आएन।
अनि अहिले लोक संस्कृतिले पाएको लोकप्रियताप्रति सन्तुष्ट छन्। बरु राम्रो तरिकाले व्यवस्थापन गर्न सकेको खण्डमा यसको भविष्य उज्जवल रहेको उनको सुझाव छ। अनि एक वर्ष अघि सरकारले सांस्कृतिक नीति बनाएकोमा उनी खुसी छन्।
यसलाई राम्रै तरिकाले तपाईँको च्यानलाइज गरेर लग्न सकेको खण्डमा यसलाई अब ठाउँ ठाउँमा प्रेसक्राइब गरेर कोर्स बुकमा पनि लोकगीतहरूको पठन पाठन गर्न सकेको खण्डमा जस्तो अमेरिकामा हुन्छ, ठाउँ ठाउँमा छ तपाईँको, यसैमा पनि बिए एमए गर्ने छन् तपाईँको, त्यही तरिकाले हामीहरूको पनि गर्न पाएको खण्डमा यो लोक साहित्य भनेको कुरो जुन हो त्यो हामीहरूको खास मौलिक साहित्य हो, कुनै कहीँ कतिबाट प्रभाव नपरेको, सबैको साझा। फेरि त्यो ज्यादै खुसीको कुरो हो, यो 2067 सालमा हामीहरूको कल्चर पोलिसी नेपाल सरकारको बनेको छ। त्यसो भएको हुनाले अब यो कल्चर पोलिसीले राम्रो अपरेसन गर्यो भने यसले जति पनि इन्ट्यान्जिबल कल्चर, यस लोक संस्कृति लोक साहित्यहरू यसको सुव्यवस्थित रूपले गर्न पाउँछ तपाईँको।
र अन्त्यमा सुनौ यो वृद्ध अवस्थामा उनका बाल अनुभवहरू।
त्यो बेला त एक तोलाको सुनको 15-16 रुपियाँ, 17-18 रुपियाँ त्यति भयो। त्यसो भएको हुनाले मलाई त्यो 3-4 वर्ष 5 वर्षसम्मको पनि मेरो यहाँ के अरे त्यो कमसेकम आधा आधा तोलाको सुनको होला त्यो मुन्द्री, त्यो तपाईँको रिङ के, त्यो मलाई अझै सम्झना आउँछ कि त्यो बेलाका नम्बरी सुनका त्यो बनाएर राखेको, त्यो आमाले दुध खुवाउने, सारा गर्ने, फेरि माया गर्ने यताउति, अनि अलिक दुःख पनि दिन्थे आमाले।
हवस् त, यसका साथै लक्ष्य सफल जीवनको बाट बिदा माग्ने बेला भइसकेको छ।